Hello guys, welcome back to my another video. तपाईहरु पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ म तपाईहरुको लागि एउटा भिडियो मेरो गाउँको अनि मेरो ठाउँको, म जन्मेको ठाउँको हैन, तपाईहरुलाई म मेरो ठाउँ देखाउन लागिरहेको छु। अनि यो झरी परेको बेलामा यो बर्खाको समयमा चाहिँ मेरो गाउँ कस्तो छ त म तपाईहरुलाई देखाउन गइरहेको छु। अनि आज चाहिँ म दिप्रुङ चुइचोमा गाउँपालिकाको वडा नम्बर 1 यामखाको पनि रातमाटा भन्ने ठाउँ चाहिँ तपाईहरुलाई म देखाउँदैछु। अनि त्यही ठाउँ हो कि मैले मेरो चाहिँ जन्मस्थान भनेको चाहिँ त्यही ठाउँ हो। त्यही भएकोले गर्दा आज म तपाईहरुलाई मेरो ठाउँ अनि म हुर्केको ठाउँ देखाउँछु। अनि मेरो ठाउँ चाहिँ के के छ त भनेर म तपाईहरुलाई यहाँबाट देखाउँछु। खासै अरू त्यस्तो केही छैन, त्यही भएर म मेरो गाउँतिरै देखाउन गइरहेको छु है। यो चाहिँ मेरो गाउँ। अनि यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ खोटाङ जिल्लाको एउटा दिप्रुङ चुइचोमा गाउँपालिका 1 नम्बर वडा यामखा भन्छ जहाँ। यो चाहिँ तपाईहरुले यामखा भन्ने ठाउँको तल रातमाटा भन्छ। यो रातमाटा भन्ने ठाउँ चाहिँ तपाईहरुले यहाँबाट देखिरहनु भएको छ। अनि यो चाहिँ भयो मेरो गाउँको बस्तीहरू। अनि यहाँ चाहिँ अब तपाईहरुले देख्न सक्नुहुन्छ कति त यो जस्ताको छाना छ भने यो चाहिँ हाम्रो त्यो कालो कालो देखिएकोहरू चाहिँ सबै यहीँनिर माटोबाट बनाइएको टाइलको छाना छ हैन। छाना देख्न सक्नुहुन्छ। पहिला पहिला त यो सबै घर खरको थियो अरे, खरले छाएको जुन छाना हुन्छ नि हो त्यो चाहिँ खरले छाएको थियो। अहिले चाहिँ हाम्रो हैन अब टाइलले छाएको छ। अनि तपाईहरुलाई अर्को कुरा के भन्छु भने यो ठाउँको यो बस्ती चाहिँ सबै राई बस्तीहरू। ऊ त्यहाँनिर दुई घर जति विश्वकर्मा टिमहरू हुनुहुन्छ भनेदेखि यो तल्लो भेगमा क्षेत्री टिम हुनुहुन्छ। अनि यो ठाउँमा चाहिँ यो श्रेष्ठहरू हुनुहुन्छ कि यो भागमा चाहिँ हैन। अनि हामी चाहिँ यही बाटो हुँदै, यो बाटो हुँदै माथि स्कुल जान्छौँ क्या। माथि छ यामखा भन्ने स्कुल, पहिला पढ्नको लागि जान्थ्यौँ हैन, यही हो। अनि आज चाहिँ म मेरो ठाउँ पछाडिको मेरो ठाउँ एकदम दामी देखिरहेछ हैन त, भ्यू राम्रो देखिरहेछ। अनि यहाँबाट चाहिँ म मेरो ठाउँ देखाउँछु। अनि त्यो माथिको देख्नुहुन्छ नि, यो माथिको डाँडा देखिरहनु भएको छ, यो चाहिँ मनोमाया खानीडाँडा विमानस्थल हो। यो चाहिँ दिक्तेल नगरपालिकामा पर्छ, 4 नम्बर वडा पर्छ त्यो भनेदेखि। अब यहाँबाट तपाईँहरू यतातिर चाहिँ देख्न सक्नुहुन्छ, देखिएको छ होइन ठाउँ चाहिँ। तर अब यतापट्टि चाहिँ तपाईँ अर्कै साकेला गाउँपालिका अनि त्यस पछाडि उता नेर्पा दोर्पा होइन देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ। ल त्यही हो, मेरो चाहिँ गाउँ यस्तो छ। यो बाटो चाहिँ म स्कुल जाँदाखेरि जाने बाटो हो यो चाहिँ। योदेखि चाहिँ माथि पर्छ, यहाँदेखिको झन्डै त्यस्तो 30 मिनट जस्तो लाग्छ माथि स्कुल पुग्नको लागि। अनि यो बाटो चाहिँ अब म झरेर फर्किँदैछु। ल अब यो चाहिँ म घर जाने बाटो, हामी गाउँ जाने बाटो होइन भाइ। त्यही अब मेरो चाहिँ ठाउँ मैले देखाइसकिसकेँ। अनि म चाहिँ आज यस्तो अलिकति फुर्सद पनि थियो भनौँ न, अनि यसो निस्केको मेरो डाँडा मेरो ठाउँ देखाउनको लागि पनि निस्केको। अनि यहाँ आएपछि चाहिँ यतापट्टिबाट चाहिँ त्यो बस्ती भएको घर, अनि यो बाटो चाहिँ मेरो घर जाने बाटो, त्यही पनि म यताबाट जान्छु किनभने मेरो बाइक पनि तल छ। ल this is my village guys, कस्तो छ त। अनि अहिले चाहिँ होइन हाम्रो ठाउँमा चाहिँ यो खेत देख्नु भएको छ नि, यहाँनिरको खेत चाहिँ अहिलेको चाहिँ हाम्रो यो नयाँ खेत हो। यहाँ पहिला चाहिँ कस्तो थियो भनेदेखि मकै बारी बारी थियो। अहिले चाहिँ उहाँहरूले चाहिँ मकै बारीले हटाएर धान खेती लाउनु भएको छ, धान बिराएर लाउनु भएको छ। त्यही हो गाइज है, मेरो ठाउँ चाहिँ यस्तै छ। हजुरहरूकोतिर कस्तो छ कुनि होइन। अनि यदि हजुरहरूलाई मेरो ठाउँ घुम्न आउनु मन छ भनेदेखि तपाईँहरूलाई आउन सक्नुहुन्छ। खोटाङ जिल्लादेखिको दक्षिणी भेग साइडतिर त्यहाँदेखिको 32-33 किलोमिटर आएपछिदेखिको तपाईँ मेरो गाउँ आइपुग्नुहुन्छ। ल मेरो गाउँ चाहिँ यस्तै छ। त्यो पारिपट्टि पनि एकदम राम्रो छ। उ त्यो पारि चाहिँ हलेसी तुवाचुङ नगरपालिका भयो।
भने यो दिक्तेल रूपाकोट मझुवागढी भयो। ल देख्न सक्नुहुन्छ यहाँबाट होइन, यस्तो छ मेरो ठाउँ चाहिँ। अनि त्यो पल्लो टोल चाहिँ 5 नम्बर टोल हो, त्यो चाहिँ लिलीमा भन्छ भने। अनि मेरो ठाउँ चाहिँ यस्तो छ। अहिले चाहिँ मेरो ठाउँमा चाहिँ के छ भनेदेखि मकै छ। अब कोदो रोप्नको लागि चाहिँ कोदो पनि अब सिजन आउन आउनु लागिरहेको। अनि हेर्न सक्नुहुन्छ यहाँ अम्लिसोहरू पनि पुरै छ होइन। अनि त्यो चाहिँ मेरो बाजेको घर, यो मेरो बाजेको घर भने यता सबै मेरो बाजेहरू मावलीहरू नि धेरै जस्तो पर्नुहुन्छ कि। अनि यो छ नि, यो फुलमा रहेको चाहिँ मेरो यो चाहिँ के भन्छ नि हाम्रो चस्मा हो, यहाँको अर्ग्यानिक चस्मा हो यो चाहिँ हाम्रो। म चस्मा लगाएर त देखाउँथेँ तर अब चस्मा बनाउने फुर्सद छैन, किनभनेदेखि म गोठाला जानु छ, गोठाला जानु भन्दै हुनुहुन्थ्यो। त्यही भएकोले गर्दा म चाहिँ सरासरी अब गाउँबाटै फेरि फुत्तै झर्छु है त। ल this is my village. अनि यो चाहिँ मेरो काका काकीको घर हो। ओइ चुवाचे, यतातिरको चाहिँ सुँगुर, सबै मकैबारीले चाहिँ अहिले टक्क मेरो गाउँ ढाकेको छ। बादलहरू पनि कस्तो राम्रो देखिरहेछ, आकाश पनि आज होइन। ल यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ त्यो पारीको साकेला गाउँपालिकाहरू, त्यो यस्तो राम्रो यहाँबाट डाँडाहरू देखिन्छ नि होइन गाइस, त्यही होइन। यो चाहिँ टेममै भयो, यो चाहिँ दिप्रुङ चैचेमा गाउँपालिका भयो भने त्यो चाहिँ पारीको चाहिँ साकेला गाउँपालिका हो। अनि उतातिर चाहिँ अब नेर्पा दोर्पा, अनि त्यतातिर निर्मली डाँडाहरू होइन, अनि यता मझुवा लफ्याङहरू, यो सबै खाल्लेहरू भयो, यस्तो देखिन्छ यहाँबाट चाहिँ। अब जाउँ हामी चाहिँ सरासरी घरतिरै। ल हाम्रो ठाउँमा पनि यस्तोरी सुन्तला फलिरहेछ। यो चाहिँ एकै बोट मात्रै हो हाम्रो गाउँमा चाहिँ, त्यो पनि यहाँ बाजेकोमा देख्न पाइयो। खुसीको कुरा चाहिँ यही हो। अनि यहाँ उखु चाहिँ यस्तो खतरा छ नि, उखु चाहिँ यताको नि त होइन बाउ, हाँ बाउ, यति चाहिँ काट्नु पऱ्यो नि त होइन, यस्तो टक्क हाँ काट्ने। बाउको बिहा कहिले अनि मेरो गर्नु? हाँ बाउ, बाउको बिहा छिटो भएपछि अनि छोराको बिहा हुन्छ हो किन भन्नु त? हो नि त, पहिला बाउको बिहा गरेपछि अनि छोराको बिहा हो नि त है। ल झरे हो। यस्तो फलफुल त यो सिजनमा पाकेको फलफुल त बाँडेर पो खानु त हौ। यस्तो राम्रो फल छ। मैले छोराले काट्दिनँ र बाउ, बाउको कपाल छोराले काट्दा हुन्छ हो। किरा खाइसकेको रहेछ किराले, ए किराले खाइसकेछ, यो त सबै किराले खाएको रहेछ, यो सबै किराले खाएको रहेछ है। हो। यहाँ चाहिँ मेरो बज्यूको घरमा चाहिँ यतिमै हेर्नु त यो मेवा फलेको, ओहो कति होचोमा फलेको मेवा रहेछ त। मकै राख्ने तरिका चाहिँ पहिला जस्तो चाहिँ होइन, अर्कै तरिकाको यो। अनि मैले चाहिँ यो फुलको बिरुवा टक्क बज्यूलाई मागेर लैजाँदैछु। यहाँनिर एउटा भुइँकटर रहेछ, चोरेर खाइदिउँ कि क्या हो। हेर्नु त यहाँ भुइँकटर रहेछ, बाँधेर राखेको रहेछ, घरको मान्छेले पनि थाहा पाउँदैन, चोरेर खाइदिन्छु कि क्या म भरे। भाग मान्छे आयो। Sage village. मेरो ठाउँमा चाहिँ खानेकुरा चाहिँ यस्तो फल्छ है। अब यो मङ्सिरमा ट्याक्क खाने बेला हुन्छ यो। फुलै फुलको बगैँचामा मेरी माया यस्तो छ। अनि यहाँनिर चाहिँ यस्तो खाल्डोमा पानी जमाएको छ।
ल एक बल्ट्याङ चाहिँ खेलिसक्यो। बाटो चाहिँ यस्तो हिलो छ, बिचरा मेरो गाडी हेरेर यस्तो हिलै भयो। चाकमा त यसो लागेको लागेन, छैन, ठिकै छ अहिले। अर्को चाहिँ बोट मात्रै तपाईँले देख्न सक्नुहुने रहेछ। के हो यो भैँसी त के गरी पालिछ बहिनी यो भैँसी? राम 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 राम। यो क्षेत्रीय घरमा केरा पाकेको हेर न कसरी पाकेको, केरा पनि कस्तो खालको। म चाहिँ होइन अरिङगाल छ भनेर हेर्नु जाँदैछु। ओ अरिङ्गालको गोला त देख्यो यार, यहीँदेखि देखिँदो रहेछ त, कत्रो रहेछ। तपाईँहरूलाई नि म देखाउँछु है अरिङ्गालको गोला चाहिँ कस्तो हुन्छ भनेर। खानु चाहिँ मिठो हुन्छ कि, तर अहिले चिल्लो चाहिँ भने मम्मी बाउको बिहे देखिन्छ। यहाँभन्दा चाहिँ उता जानु डर लाग्छ मलाई। तपाईँहरू कतिको देख्न सक्नुहुन्छ है त। यहाँबाट हेर्नु त अरिङ्गालको गोला ठुलो न ठुलो पो रहेछ त यार, देख्नुभयो? ऊ त्यो सालको उमा ल हेर्नु अरिङगाल कहाँनिर छ। अरिङगाल कति मिठो हुन्छ। मेरो त मुखबाटै कस्तो कस्तो आइसकिसक्यो। ल हेर्नु त ऊ अरिङ्गालको गोला त्यहाँनिर छ। ओहो, तर यो आकाशको फल आँखा तरी मरे जस्तै हो। यो अरिङगाल काट्दाखेरि चाहिँ एकदम होसियार गर्नुपर्छ गाइस, नत्र भनेदेखि यहाँबाट झरेर मरिन पनि सकिन्छ। यत्रोमा ढ्वाङ भइयो भने नजिक चाहिँ नजिकै छ। अरिङगाल हेरेर चाहिँ जानुपर्छ, त्यसलाई चलाउनु हुँदैन, नत्र भनेदेखि ठुलो रोग उठाइदिन्छ गाइस। अरिङगाल त खाँदा चाहिँ मिठो हुन्छ है। त्यही हो, अब आफूले चाहिँ हेर्ने, चित्त बुझाउने हो, हिँड्ने हो, त्यहाँभन्दा अरू विकल्प छैन। त्यही भएर म चाहिँ फेरि रिटर्न होम है त। अब यो अर्काको त्यो गाह्रो हुन्छ, त्यो खानु हुँदैन, मन त हुन्छ तर खानु हुँदैन। त्यही यस्तो छ बाटो चाहिँ। मेरो बाइक पनि आज जाँदैन होला। ओ गाडी देखेर निस्किँदैन। मेरो पनि कम्ता चाहिँ हालत हुँदैन, मेरो चाहिँ यो फेरि एकदम चिप्लिँदो रहेछ कि यो गाडी। एकचोटि चाहिँ लडिसकेँ, अब अर्कोचोटि लड्दा घर पुग्छु कि भन्ने आश चाहिँ छ, त्यही पनि जाउँ। अब राँगाको मासु के बारस गर्नु, मलाई त बारसै गनायो त हौ। यही लेसन गनाइरहेको छ। राम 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 राम।